दधिशङ्खतुषाराभं क्षीरोदार्णवसम्भवं नमामि शशिनं सोमं शम्भोर्मुकुटभूषणम्। समादरणीय दर्शक महानुभावहरू नमस्कार। म ज्योतिष पण्डित लक्ष्मीप्रसाद भण्डारी सदाका दिवसमा झैँ राशिफल विशेष कार्यक्रमलाई लिएर उपस्थित भइसकेको छु। देश विदेशमा रहेर यस च्यानललाई माया गर्नुहुने, सद्भाव गर्नुहुने, विश्वास गर्नुहुने, सब्सक्राइब गरेर सेयर गरेर हौसला प्रदान गर्नुहुने तमाम आत्मीयजनहरूमा यथायोग्य नमन गर्दै गर्दै आजको हजुरलाई राशिफलले कस्तो प्रकारको फल बोकेर आएका छन्, आजको दिनको पञ्चाङ्गको जानकारी गराउने पावन उद्देश्यले यो भिडियो सामग्रीको निर्माण गरेको छु। कृपया आज पहिलो पटक हजुर यो च्यानलमा उपस्थित हुनुभएको छ भने सब्सक्राइब गर्न नबिर्सनुहोला। नजिकै रहेको बेल आइकनलाई थिचिदिनु भयो भने सरल र सहज रूपमा यहाँबाट प्रेषण गरिएका भिडियो सामग्रीहरू हजुरले दर्शन गर्न, श्रवण गर्न सक्नुहुनेछ। सर्वप्रथम लागौँ आजको पञ्चाङ्गतर्फ। आज मिति 2083 साल भाद्र महिनाको 1 गते सोमबार, तदनुसार अगस्त 17 तारिक सन् 2026, रौद्र नाम गरेको संवत्सर, सूर्य दक्षिणायन, वर्षा ऋतु, सौर्य मासको आधारमा भाद्र मास र चान्द्र मासको आधारमा श्रावण शुक्ल पक्षको पञ्चमी, आज नागपञ्चमी तिथि। 33 घडी 24 पला बेलुका 6 बजेर 57 मिनटसम्म नागपञ्चमी रहनेछन्। तत्पश्चात षष्ठी तिथिको उदय हुनेछ। हस्ता नक्षत्र 3 घडी 11 पला बिहान 6 बजेर 52 मिनटसम्म रहनेछन्। तत्पश्चात चित्रा नक्षत्रको सुरुवात हुनेछ। साध्य योग, बवकरण, आनन्दादि योगमा वज्र योग रहेको छ। आज दिनभर जसो चन्द्रमा कन्या राशिमा विचरण गर्नुहुनेछ। बेलुका 7 बजेर 17 मिनटदेखि पछाडि तुला राशिमा प्रविष्ट हुनुहुनेछ। दिनमान 32 घडी 37 पला, सूर्योदय बिहान 5 बजेर 36 मिनटमा, सूर्यास्त बेलुका 6 बजेर 38 मिनटमा हुनेछ। अब लागौँ आजको राशिफलतर्फ। पहिलो राशि रहेको छ मेष राशि। मेष राशि रहनुहुने महानुभावहरूको आजको दिन सामान्य रहनेछ। आय आर्जनमा कमी होला। इज्जतमा दाग लगाउन चाहनेहरू प्रशस्त रहनेछन्। विश्वास गरिएका आफन्तले धोका दिनेछन्। भाग्यले भने साथ दिनेछ मेष राशि रहनुहुने महानुभावहरूका निम्ति। दोस्रो राशि रहेको छ वृष राशि। वृष राशि रहनुहुने महानुभावहरूको आजको दिन राम्रो रहेको छ। सामान्य परिश्रमले नै सफलता प्राप्त होला। आकस्मिक धनलाभ मिल्नेछ। जोस जागर बढ्नेछ। दाजुभाइ दिदीबहिनीहरू मिलेर गरेका कार्यहरू सहज रूपमा सफल बन्नेछन्। प्रगाढ सम्बन्ध रहला। कर्म क्षेत्रमा भने सावधानी अपनाउनु पर्ने देखिन्छ वृष राशि रहनुहुने महानुभावहरूले। तेस्रो राशि रहेको छ मिथुन राशि। मिथुन राशि रहनुहुने महानुभावहरूको आजको दिन मिश्रित फलवाला रहेको छ। साझेदारीका कामबाट लाभ मिल्नेछ। वाहन र भूमि सम्बन्धी कामहरू सहजै बन्नेछन्। शत्रु परास्त भएर जालान्। हिम्मतको भने कमी आउने देखिन्छ मिथुन राशि रहनुहुने महानुभावहरूको। चौथो राशि रहेको छ कर्कट राशि। कर्कट राशि रहनुहुने महानुभावहरूको आजको दिन राम्रो रहेको छ। धार्मिक र परोपकारका काममा समय व्यतीत होला। विद्या क्षेत्रमा गरिएका खर्चहरू उत्तम फलदायक रहनेछन्। बोलीचालीमा भने सतर्कता अपनाउनुहोला। रुखा सुखा खानेकुराले असर पार्ने भएकाले खानपान र बोलीचालीमा विशेष सावधानी अपनाउनु पर्ने देखिन्छ कर्कट राशि रहनुहुने महानुभावहरूले। पाँचौं राशि रहेको छ सिंह राशि। सिंह राशि रहनुहुने महानुभावहरूको आजको दिन राम्रो रहेको छ। लटरी, चिट्ठा र भाग्य भरोसाका कार्यहरूमा सफल बन्नुहोला। कार्यक्षेत्रमा रमाइलो रहनेछ। श्रीमान श्रीमती बीच भने मनमुटाव हुन सक्छ। सावधानी अपनाउनु पर्ने देखिन्छ सिंह राशि रहनुहुने महानुभावहरूले। छैटौं राशि रहेको छ कन्या राशि। कन्या राशि रहनुहुने महानुभावहरूको आजको दिन राम्रो रहेको छ। पानी र तरल पदार्थको व्यवसायले उच्च मूल्य पाइनेछ। मन प्रसन्न रहला। विलासिताका सामानहरू, गरगहनाहरू र सुन्दर पुरस्कार अथवा उपहारहरू प्राप्त हुनेछन्।
आरिस गर्नेहरू भने बढेर जाने देखिन्छ कन्या राशि रहनुहुने महानुभावहरूको। सातौं राशि रहेको छ तुला राशि। तुला राशि रहनुहुने महानुभावहरूको समय सामान्य रहेको छ। खर्चमा वृद्धि हुनेछ। प्रेममा असफल बन्नुपर्नेछ। आफन्तहरू टाढिएर जानेछन्। सहयोगको आशा गरेका व्यक्तिले निराशा पार्नेछन् तुला राशि रहनुहुने महानुभावहरूका निम्ति। आठौं राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि रहनुहुने महानुभावहरूको आजको दिन राम्रो रहेको छ। सम्मान प्राप्त होला। बोलीको प्रभाव पर्नेछ। विद्या सही सदुपयोगले मन प्रसन्न रहला। मुद्दा मामिलाबाट छुटकारा मिल्नेछ वृश्चिक राशि रहनुहुने महानुभावहरूको। नवौं राशि रहेको छ धनु राशि। धनु राशि रहनुहुने महानुभावहरूको पनि आजको दिन राम्रो रहेको छ। फसाउनेहरू उल्टै फस्नेछन्। फाइदा तपाईको नै हुनेछ। पारिवारिक समस्याहरू हटेर जानेछन्। भाग्य चिट्ठाका कार्यहरूमा भने धन खर्च नगर्नु राम्रो देखिन्छ धनु राशि रहनुहुने महानुभावहरूले आजको दिनमा। दशौं राशि रहेको छ मकर राशि। मकर राशि रहनुहुने महानुभावहरूको पनि आजको दिन राम्रो रहेको छ। मान सम्मान मिल्नेछ। टाढिएका व्यक्तिहरू नजिकिनेछन्। खुसीको खबर सुन्न पाइनेछ। सम्मानित व्यक्तिहरूसँग भेटघाट रहला। नचाहिँदो खर्च र बोलीचालीमा सतर्क रहनुहोला मकर राशि रहनुहुने महानुभावहरूले। 11औं राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि रहनुहुने महानुभावहरूको सामान्य समय व्यतीत हुनेछ। स्वास्थ्यमा समस्या देखिएला। चोटपटक र पुरानो बिरामले सताउनेछ। फसाउने र बिगार्नेहरूको कमी रहने छैन। मनमा शङ्का र उपशङ्काले डेरा जमाउनेछ। दिनको अन्त्यतिर भने सबै कुराबाट राहतको अनुभव गर्नुहुनेछ कुम्भ राशि रहनुहुने महानुभावहरूले। अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि रहनुहुने महानुभावहरूको आजको दिनमा समय राम्रो रहेको छ। गरेका कार्यहरूको सकारात्मक फल पाइनेछ। प्रेम क्षेत्रमा सफलता मिल्नेछ। मधुर भोजन र आनन्दका पलहरू प्राप्त हुनेछन्। रमाइलो यात्राको पनि योग रहेको छ मीन राशि रहनुहुने महानुभावहरूको। हवस् त दर्शक महानुभावहरू, यिनै राशिफल विशेष कार्यक्रम पञ्चाङ्गको जानकारी गराउँदै गराउँदै आजको बसाइबाट बिदा हुने बेला भइसकेको छ। हजुरहरू हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ अथवा सुन्दै हुनुहुन्छ, कृपया आफू बसेको क्षेत्र कमेन्टमा बताइदिनुहोला र मनमा लागेका सल्लाह सुझाव र प्रतिक्रियाहरू दिन नभुल्नुहोला। राशिफलले जे जस्तो फल बोकेर आए तापनि राम्रो भनेको छ भने मनलाई प्रसन्न बनाएर अत्यन्त सुन्दर तवरले कार्यमा लाग्नुहोला। नराम्रो भनेको छ भने मन खिन्न नबनाइकन कार्यलाई प्रमुख बनाएर सुन्दर तवरले मनलाई दृढ राखेर जोस र जाँगरका साथमा कार्य गर्नुहोला। राशिफललाई मार्गदर्शकको रूपमा हेरेर हजुरले कार्य गर्नुभयो भने अवश्यमेव लक्ष्य गरेको तोकेको लक्ष्यमा हजुरले पुग्न सक्नुहुनेछ। मेरो त राशिफलले राम्रो भन्यो भनेर डोकामा दुध दुहुँदा अडिँदैन। मेरो राशिफलले नराम्रो भन्यो भनेर हात बाँधेर बस्ने बानीले हाम्रो जीवनलाई नै बिगारिराखेको हुन्छ। त्यसकारण हजुर स्वस्थ रहनुहोला, मस्त र व्यस्त रहनुहोला, आनन्दमा रहनुहोला। सबैजनाको सुनिदिनुहोस्, गर्नुहोस् आफ्नो मनको। हजुरले गरेका कार्यले परोपकार हुन सकोस्। मुखमा राम र हातमा कामलाई कहिल्यै नछोड्नुहोला भन्ने दिव्य कामनाका साथमा आजको बसाइलाई विश्राम। जय श्री राधे, जय श्री कृष्ण, जय श्री शम्भु, हर हर महादेव, ओम नमः शिवाय।